आउने खण्ड अन्तर्गत रोङसङ जिपीको वार्ड नम्बर 2 मा जनसमर्थन कार्य भव्यताका साथमा भएको देखियो।
हजुर।
अहिले तपाईँले पुलको लागि, बाटोको लागि जनसमर्थन जुटाइराख्नु भएको छ। अब जनताहरूलाई चाहिँ कहिले अनि कुन समयदेखि चाहिँ माटोको लागि पनि तपाईँले यसरी नै जनसमर्थन जुटाउनु?
होइन, हाम्रो माटो र बाटो यो दुइटै हाम्रो मूल मुद्दा हो। हामीले बाटो भन्दाखेरि माटो बिर्सिनु भएन। अनि विगतको दिनहरू जस्तो माटो भनेर बाटो बिर्सिनु भएन। माटो भनेर सिन्कोनाको 1200देखि ज्यादा स्टाफ अहिले 100 सम्म पनि छैन। आन्दोलन गर्दाखेरि त्यो क्यान्सर पेसेन्टलाई गोर्खाल्यान्ड भएर मात्रै म तिमीलाई जाति बनाउँछु भन्ने होइन हाम्रो। आजको दिनमा हामीलाई स्वास्थ्य, शिक्षा, भ्रष्टाचार, बेरोजगार, यो हाम्रो लागि मूल मुद्दा हो। यसको लागि ज्यान दिनुको लागि पनि एकदमै असल कुराको लागि ज्यान दिनु। अनि आफ्नो माटो गोर्खाल्यान्ड हाम्रो जातिको, यसको लागि पनि ज्यान दिनु त्यत्तिकै महत्त्वपूर्ण हो। सो त्यसकारण हामीलाई यो दुइटै चिज हामीले लगेर अगाडि बढ्दैछौँ। हामीले जब यसो हेर्दाखेरि बाटोको काम जस्तो देख्छ, पुल बनाउँदाखेरि बाटोको काम जस्तो देख्छ, तर सेन्स अफ बिलोङ्गिङ, आफ्नो माटोलाई माया गरेन, सरकारलाई मात्रै पर्ख्यो, कहिले चाहिँ हुन्छ हाम्रो बाटो, कहिले चाहिँ हुन्छ हाम्रो पुल भनेर पर्खेर एउटा माया नहुँदाखेरि बिग्रेर जान्छ। हाम्रो माटोलाई माया गर्नुको लागि हाम्रो बाटोहरू आफैले श्रमदान गरेर बनाउँदैछ। हामीले 15 जना 20 जना हामीले आइएएस अफिसर ट्रेनिङ गरेको 5 साल भयो। त्यो के को लागि हो? त्यो गोर्खाल्यान्ड हेरेर गरेको। भ्रम हो यो। 40 सालमा गोर्खाल्यान्ड र जातिको लागि भन्यो भने चाहिँ सडकमा आएर चाहिँ पुलिससँग लडाइँ खेल्नु भनेको, विस्थापित, घर जलाउनु, आफ्नो गोर्खा भर्सेस गोर्खा। यो 40 साल के भयो? गोर्खा भर्सेस गोर्खा, सिपिएम र जिएनएलएफ लडाइँ। पछि 2007मा जिएनएलएफ र गोजामोमो, 17मा टिएमसी र गोजामोमो। यो हो माटोको कार्यक्रम। जातिको कार्यक्रम चाहिँ आफ्नै जातिलाई टुक्राउनु, जलाउनु, यो हो। हामी कहिले पनि कदापि गर्दैनौँ। तर माटोको लागि हामीले जुन चाहिँ गरिरहेछौँ, यो 17देखि आन्दोलन यतापट्टि के भन्दैछ हाम्रो नेताहरूले, के भन्दैछ? गोर्खाल्यान्ड मागी खाने भाँडा, विकासको मूल फुटाउनुपर्छ, सरकारसँग, बङ्गाल सरकारसँग मिलेर काम गर्नु भन्दैछ। तर के हो हेर्नुहोस् त, मूल कहाँ फुटिरहेछ? आफ्नो गोजीमा। यो हाइवेको त्यहाँ कन्ट्र्याक्टर भाइहरू, रेलवेमा गर्नेहरू, यिनीहरूले आज आफ्नो गोजी तातो मात्रै बनाइरहेछ। अनि त्यहाँबाट सोसल वर्क गरेको देखाउँछ। जनताको पैसा लुटेर सोसल वर्क गर्ने होइन नि।